भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा आधुनिक युगका विद्यार्थीहरूलाई भगवान बुद्धका शिक्षालाई केवल सैद्धान्तिक रूपमा मात्र नभई व्यावहारिक जीवनमा कसरी उतार्ने भन्ने बारे व्यावहारिक मार्गदर्शन प्रदान गर्ने उद्देश्यका साथ World Fellowship of Buddhist WFB धर्मधातु standing committee र YMBA द्वारा 3 दिनसम्म नेपाल Lumbini Garden Children and Youth Fuhui Winter क्याम्पको आयोजना गरिएको थियो।
For the welcome speech, I would like to Today's camp chief, Most Venerable Master Ming Guang, Venerable Lama Wangchu, Venerable YG, Distinguished guest Padma Jyoti Sir, Distinguished guest Meera Jyoti Madam, Deepak Shrestha, Asha Ratna Shakya Ju, Rajesh Shakya, Manik Shakya, Brother Shiv from Suchi Foundation, Kiran Narsingh Shakya.
करुणा र प्रज्ञा बोधिसत्व मार्गका दुई अविभाज्य स्तम्भहरूलाई जीवनमा आत्मसात गर्ने तरिका, विनयको महत्व र दैनिक अभ्यासका उपायहरूबारे विद्यार्थीहरूलाई विस्तृत रूपमा प्रशिक्षण दिइएको थियो।
धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयो मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। साधु साधु।
कार्यक्रममा WFP का कार्यकारी सदस्य तथा विन्टर क्याम्पका प्रमुख श्रद्धेय भिक्षु मिङ हुवाङ, LDT का सदस्य सचिव दीपक श्रेष्ठ, WFP का उपाध्यक्ष पद्मज्योति, ताइवानबाट आउनुभएका श्रद्धेय गुरुमा वाइजी, YMB का अध्यक्ष आशारत्न शाक्य, किरण शाक्य र लुम्बिनी विकास कोषका पदाधिकारीहरूले बुद्ध शिक्षालाई सरल र समसामयिक उदाहरणसँग जोडेर आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
यो गत महिना ब्याङ्ककमा वर्ल्ड बुद्धिस्ट कन्फरेन्स, हामीले भन्छौँ विश्व बौद्ध सम्मेलन गर्छौँ। हाम्रो नेपालमा पनि दुई पटक विश्व बौद्ध सम्मेलन भइसकेको छ, चौथो र 15औँ विश्व बौद्ध सम्मेलन। त्यसैको 31औँ विश्व बौद्ध सम्मेलन गत महिना ब्याङ्ककमा भएको थियो। त्यहाँ हुँदाखेरि अब प्रोग्राम सेट भएको थियो। यो धर्मदूत प्रोग्राम अन्तर्गत सबभन्दा पहिलो WFB विश्व बौद्ध सङ्गठनको सबभन्दा पहिलो कार्यक्रम हाम्रो नेपालमा, नेपालमा होइन बुद्ध जन्मभूमिमा यहाँबाट सुरु गर्न पाउँदा धेरै खुसी र हर्ष महसुस भइराखेको छ। विश्व बौद्ध भ्रातृत्व सङ्गठन WFB world fellowship of बुद्धिस्टको यो पहिलो कार्यक्रम हो। यो कार्यक्रमको मुख्य अब्जेक्टिभ, मुख्य उद्देश्य के हो भने धर्मदूत, यो संसारभरिका हामी मान्छेहरू कसरी जिउनु पर्छ, भगवान बुद्धको शिक्षा के हो, भगवान बुद्धले हाम्रो मानव जातिलाई के शिक्षा दिएको, हामी कसरी जिइराखेका छौँ अहिले, हामी कसरी जीवनयापन गरिराखेको छौँ, त्यो विषयमा मुख्य कुरा हो। अहिले हामी भाइ बहिनीहरू, हामी सबैजना यो जीवन जिइराखेको ठिक छ कि छैन, आफैले आफैलाई चाहिँ नि ध्यान दिएर हेर्नुपर्छ। भगवान बुद्धको एउटै वर्डमा शिक्षा हो, अप्पमादेन सम्पादेथ। प्रमाद, नसामा लागेर बेहोस भएर जिउनु भएन।
And Master Ming Guang is on his way, but because of the fog, he is not here yet. But I would like to introduce the group, all flying all the way from Taiwan. So first of all, I would like to introduce Mr. Tsai Tianxun. Next, Mr. Lin Dezhen. Mr. Lin Dezhen is the chief of Boy Scout, the chief of the Boy Scout for 40-something years, almost 50 years, for a long time. And next, I would like to introduce to Xu Honglin.
Next, Zheng Shuzhi. Next, Su Jiaxin. Next, Zhang Huiping. Okay, this is the team that all of us fly all the way from Taiwan. Do you know where Taiwan is? You are welcome to Taiwan, okay, in the future. All come to Taiwan, and I'm sure the team and Master Ming Guang will welcome you, okay? We will welcome everybody to Taiwan.
Gautam Buddha Siddhartha गौतमको रूपमा जन्मिँदा उहाँ यही ठाउँमा जन्मिनु भएको थियो। 29 वर्षको उमेरमा यहाँबाट गृह त्याग, महाभिनिष्क्रमण भनिन्छ, गृह त्याग गर्नुभयो। त्यस पछाडि 35 वर्षको उमेरमा सम्बोधि लाभ गर्नुभयो र 80 वर्षको उमेरसम्म उहाँले 80 वर्षको उमेरमा महापरिनिर्वाण गर्नुभयो र 45 वर्ष, 35देखि 45, 80 वर्षको उमेरसम्मको 45 वर्षको उमेर अवधिमा उहाँले चाहिँ ज्ञान बाँड्नुभयो।
वरिपरि लुम्बिनीका ठाउँबाट आउनुभएको छ र स्कुल पनि चार पाँचवटा, चारवटा जति स्कुल छ, चारवटा स्कुलबाट आउनुभएको छ। र यो मलाई लाग्छ कि यो तपाईँको लागि एउटा यो नयाँ अनुभव हुनसक्छ, न्यू एक्सपिरियन्स। अब क्लासरुम लेसन्स आफ्नो ठाउँमा छ, तर यहाँ चाहिँ हाम्रा ताइवानबाट आउनुभएको भेनरेबल वाइजी र उहाँको जो टोली छ, उहाँले चाहिँ तपाईँहरूको लागि 2 दिन, 3 दिनको एउटा विन्टर क्याम्पको हिसाबले यो हाम्रो बालबालिकाहरूलाई एउटा क्याम्प जस्तो स्काउटको पनि यहाँ प्रतिनिधि यहाँ हुनुहुन्छ, अत्यन्तै वरिष्ठ। त उहाँले गर्ने यो अलिकति विभिन्न किसिमको टिम बिल्डिङ एक्सर्साइज, अलि मोटिभेसन, खेल्ने पनि, सिक्ने पनि, हाँस्ने पनि सँगै गरेर 10वटा, 12वटा, 15वटा कति टोली बनाएको छ गर्ने एउटा मेरो विचारमा एउटा नयाँ नौलो किसिमको यो सिकाइरहेको हुनुहुन्छ। उच्चारण गर्दा हामी के सम्झिन्छौँ, ए, यो त भगवान् बुद्धकै भनेका कुराहरू हुन्, यसमा कुनै धर्म, जात, जातिको केही छानै छैन। यस्ता कन्सेप्टहरूको आधारमा, उसको फाउन्डेसनमा यसको लागि बनेको यो एउटा वे अफ लाइफ, यो जीवन जिउने एउटा उहाँले बाटो उहाँले देखाएको। भगवान् बुद्ध भनेको भगवान् हामी भन्छौँ, तर उहाँ बाटो देखाउने एकजना शास्ता भन्छु हामीहरू, उहाँहरू हुनुहुन्छ।
थाइल्यान्डमा बसेर हामी यहाँ विन्टर क्याम्प गर्छौँ भनेर जुन परिकल्पना, सोच गर्नुभयो, उहाँ मिङकुङ भन्ते अहिले आउँदै हुनुहुन्छ, उहाँ वेटमा हुनुहुन्छ। उहाँलाई पनि यस्तो कार्यक्रम सबै हाम्रो बुद्ध जन्मभूमि लुम्बिनीमा भाइ बहिनीहरूलाई जुन यो कार्यक्रम गर्न इच्छा गरेर यो कार्यक्रम बनिरहेछ, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
Pictures, and we are gonna go outside, and everybody will take picture together, and it will be a big, big picture. But how can we do that? We are going to move outside group by group, okay? And when other groups are moving, let's sing a song together. Master Ming Guang likes to sing Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum.
Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum.
यो गत महिना ब्याङ्ककमा वर्ल्ड बुद्धिस्ट कन्फरेन्स, यो 75 वर्ष सेरेमनी भएको थियो। त्यसमा चाहिँ एउटा डिसिजन के भएको छ भने यो धर्मदूत प्रोग्राम अन्तर्गत यो सबभन्दा पहिला वर्ल्ड बुद्धिस्ट कन्फरेन्सको पहिलो प्रोग्राम बुद्ध जन्मभूमि लुम्बिनीमा आयोजना गर्न लागिरहेछौँ। यसको कार्यक्रमको नाम हो विन्टर क्याम्प। यो बुद्धको शिक्षा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सिकाउने, बुद्धको शिक्षामा हाम्रो मानव जीवन कसरी हुनुपर्छ भन्ने यो 3 दिनको, यो जनवरी 21 देखि 23 सम्म कार्यक्रम यो हामी लुम्बिनीमा गर्दैछौँ।
WFP र YMBA को संयुक्त आयोजनामा लुम्बिनीका 150 जना विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापमा सहभागी गराई भगवान बुद्धका शिक्षामा आधारित विनय, ध्यान, कर्म र कर्मफल, नैतिक शिक्षासहित भगवान बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वबारे 3 दिने विन्टर क्याम्पको आयोजना गरिएको थियो।
भगवान गौतम बुद्ध जन्मिनु भएको ठाउँमा जानुभयो भने तपाईले गरेको पाप केही हदसम्म कटेर जान्छ। अनि पछि
This project was initiated by Master Ming Guang. The organization is WFP Dharmaduta Standing Committee. And there are many supporters for this project. One of the main supporter organization is YMBA. YMBA is the co-organizer for this project, and we appreciate their help. Master Ming Guang would like to propagate Dharma and continue the Buddhist lineage. And that's why that he thinks that educate kids is very, very important. Master Ming Guang has been educating, having this kind of children's camp for many years. This is the 43rd year. And every year we have kids and we have this kind of summer camp or winter camp. And
यो पिलरको नाम चाहिँ अशोका पिलर हो है।
लिडरले हेरेर सबैजनाले।
Hello, hello, hello.
Little बुद्धको सामूहिक
सहभागी विद्यार्थीहरूका लागि विशेष सत्रहरूमा बोधिसत्व मार्गको व्यावहारिक अभ्यास, करुणामय नेतृत्व, सामाजिक न्यायका मुद्दाहरूमा बौद्ध दृष्टिकोण तथा ध्यान र विनयको दैनिक अभ्यास समावेश गरिएको थियो। सोही अभ्यासलाई विद्यार्थीहरूले चित्रमा उतारेका थिए।
भगवानको चित्र बनाएको छु।
यस्तै छ।
बौद्ध धर्ममा करुणालाई केवल सहानुभूति वा दया मात्र नभई अरूको दुःखलाई गहिरोसँग अनुभूति गरी त्यसलाई हटाउन दृढ संकल्प गर्ने सक्रिय कर्मको रूपमा व्याख्या गरिएको छ भने प्रज्ञालाई सांसारिक वास्तविक स्वरूप अनित्य, दुःख र अनात्मा परम सत्यहरूलाई स्पष्ट दृष्टिले देख्ने विवेकको रूपमा प्रस्तुत गरिएको छ। यसैगरी क्याम्पमा विद्यार्थीहरूलाई योग अभ्यास गराइएको थियो भने विद्यार्थीहरूको तर्फबाट बुद्ध शिक्षामा आधारित अकुशल कर्मबारे नाटक प्रस्तुत गरिएको थियो।
佛陀也在船上，现在他们在过河，过了一条河，慢慢的走，走过去。哦。
पहिला म पनि राम्रो काम गर्दछु अनि तिमीले नराम्रो काम गर्दाखेरि तिमीले मलाई भनेको थिएनौ कि म नराम्रो काम गर्दैछु।
तिमीले भनेको कुरा त सही हो, तर तिमीले राम्रो काम के गर्यो? मलाई भिक्षा दियो अनि सबैको सहयोग गर्यो, राम्रो काम गर्यो। तर तिमीले अरू जीवजन्तुको हत्या गरेर त्यो मासु काट्दै थियो, तिमीले अरू जीवजन्तुको हत्या गर्यो, त्यो त नराम्रो काम हो नि।
यसैगरी लुम्बिनीको हजार गुम्बा मन्दिर परिसरभित्र ताइवानका श्रद्धेय गुरुमा वाइजीबाट विद्यार्थीहरूलाई ध्यान अभ्यास गराइएको थियो। यसैगरी ध्यान अभ्यासले सहभागीहरूको सिकाइलाई थप प्रभावकारी बनाएको छ।
Breathe out. Center your mind, not to think about other things, all right? Breathe in. You can have your eyes looking 45 degrees down. 45 degrees down, your eyes. Down. Doing a very good job, and you will get a reward, okay? Tomorrow.
लुम्बिनीमा आयोजित 3 दिने विन्टर क्याम्पले भगवान बुद्धको पवित्र जन्मस्थानलाई आधुनिक शिक्षा र जीवनशैलीसँग जोड्ने महत्त्वपूर्ण पहल गरेको छ। ध्यान, विनय, योग, नाटक, चित्रकला, सामाजिक न्यायका मुद्दा र करुणामय नेतृत्व जस्ता गतिविधिहरूले सहभागी विद्यार्थीहरूलाई बौद्ध शिक्षाको व्यावहारिक अभ्यासमा सक्रिय बनाएको छ।
Okay. 南无本师释迦牟尼佛。本。
विन्टर क्याम्पले विद्यार्थीहरूलाई केवल अनुशासन सिकाउने मात्र नभई उनीहरूलाई समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सक्रिय प्रतिनिधिका रूपमा तयार पार्ने लक्ष्य राखेको छ। यसरी तयार भएका विद्यार्थीहरू भविष्यमा विद्यालय, परिवार र समुदायमा मैत्री र करुणाको सन्देश फैलाउन सक्षम बन्नेछन्, जसको माध्यमबाट समाजमा हिंसा, द्वेष र असहिष्णुतालाई कम गर्ने र सहिष्णुता, समझदारी र समावेशी विकासलाई प्रवर्धन गर्न मद्दत पुर्याउनेछ। सो क्रममा विद्यार्थीहरूले आफ्नो दैनिक जीवनमा ध्यान र विनयको अभ्यासलाई निरन्तरता दिने, सामुदायिक सेवा गर्ने र विद्यालय तथा परिवारमा करुणामय नेतृत्व प्रदर्शन गर्ने प्रतिज्ञा समेत व्यक्त गरेका छन्।
दियो, तर त्यो यो सोचेन कि म नराम्रो काम गरेछु कि राम्रो काम गरेछु। नराम्रो काम हो। त्यो आज पनि।
जानुहुन्छ, त्यहाँ एउटा कसाई हुन्छ, त्यसले मासु बेच्छ। त्यहाँ दोकानमा जानुहुन्छ, भिक्षा माग्नुहुन्छ। त्यो कसाईले केही नसोची चुनरी।
यसको म एउटा उदाहरण दिन चाहन्छु, जसरी म्याथमेटिक्सको हुन्छ, प्लस र माइनस गर्दा माइनस नै हुन्छ, त्यस्तै यो पनि हो। हामीहरूले जे यदि पाप गरेछौँ या पुण्य गरेछौँ, त्यसको पूर्ण यो फल गर्दा नै हामीहरूको पाप यदि थाहा छ। यो।
बुद्धि र प्रज्ञा भनेर हुन्छ। बुद्धि भनेको चाहिँ हामीले स्कुलमा हामीले पढ्छ नि, 2 + 2 = 4 भन्ने हुन्छ नि, तर त्यो प्रज्ञा भनेको चाहिँ हाम्रो बुद्धिलाई चाहिँ कसरी राम्रोसित प्रयोग गर्ने भनेको चाहिँ प्रज्ञा हो है। सो हाम्रो वेन्सु बोधिसत्व चाहिँ प्रज्ञाको।
श्री भगवानपुर आदर्श विद्यालय भगवानपुरबाट आएको हो। हामीले यहाँ अहिले।
कार्यक्रममा सहभागीहरूबाट श्रद्धाका साथ सरस्वती पूजा गरिएको थियो भने श्रद्धेय गुरुमाबाट चक्रमण ध्यानको प्रशिक्षण दिइएको थियो। सो क्रममा विद्यार्थीहरूले आफ्नो दैनिक जीवनमा ध्यान र विनयको अभ्यासलाई निरन्तरता दिने, सामुदायिक सेवा गर्ने र विद्यालय तथा परिवारमा करुणामय नेतृत्व प्रदर्शन गर्ने प्रतिज्ञा समेत व्यक्त गरेका छन्।
मुनि भनेको भित्र तल।
अनि शाक्यमुनि बुद्ध भनेको चाहिँ अवेकन वान। अवेकन वानलाई चाहिँ के भनिन्छ नेपालीमा? इङ्ग्लिसमा अवेकन भनेर भनिन्छ। कसैलाई थाहा होला हाम्रो गौतम बुद्धको चाहिँ मेन टिचिङ के होला? हात उठाउनुहोस् अनि भन्नुहोस् है।
We're going to do a very, very short walk. Before we have this short walk, I would like to introduce the four ways of conducting ourselves. Walking, walking, okay, sitting, sitting, and sleeping, sleeping. And what else? Yeah, anybody knows?
अब उहाँ गुरुमाले के भन्नुभयो भने अब हामी पनि बुद्ध बन्न सक्छौँ, सक्छौँ हो। अब त्यसको लागि चाहिँ बुद्ध जस्तै अब हामी हिँड्नु पर्यो। त्यसलाई चाहिँ पाली भाषामा चर्या भनेर भनिन्छ है, चङ्क्रमण भनेर भनिन्छ। अब उहाँले त्यही सिकाउँदै हुनुहुन्छ है। अब फर्स्टमा वकिङ मेडिटेसन, यसलाई वकिङ मेडिटेसन भनेर पनि भनिन्छ।
कार्यक्रममा क्याम्प प्रमुख श्रद्धेय भिक्षु मिङ हुवाङले भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा आयोजना भएको यस क्याम्पले भगवान बुद्धका शिक्षालाई आधुनिक जीवनका चुनौतीहरूसँग समाधान गर्दै विद्यार्थीहरूले सही तरिकाले व्यवहारमा उतार्ने स्पष्ट मार्गचित्र प्रस्तुत गरेको बताउनुभयो।
A camp for children and youth in Lumbini is a very wonderful thing. Why we conduct the winter camp? That's the reason. In last year, we WFB have a third one January Conference in Bangkok, Thailand. In that time, every standing committee want to make a report about the activities of our standing committee. My standing committee is the Dhammaduta Activities Standing Committee.
Okay? Thank you, everyone.
कार्यक्रममा विभिन्न प्रतियोगितामा सहभागी भई उत्कृष्ट हुन सफल र अनुशासित विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। यसैगरी कार्यक्रम समापनको दिन प्रशिक्षक, शिक्षक, शिक्षिकाहरू लगायत सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।
यो विन्टर क्याम्पमा आएको विद्यार्थी भाइ बहिनीहरू प्लस हाम्रो काउन्सिलर सर मिसहरूले यो कार्यक्रमलाई सफल पार्नु भएकोमा उहाँहरूको मेहनत, परिश्रम र सहयोगलाई धेरै धन्यवाद दिन चाहन्छु।
यसरी तयार भएका विद्यार्थीहरूले विद्यालय, परिवार र समुदायमा मैत्री, करुणा, सहिष्णुता र समझदारीको सन्देश फैलाउनेछन्। यसले विद्यार्थीहरूलाई भविष्यमा नैतिकता, करुणा र प्रज्ञाको मार्गमा अग्रसर गराउने स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। कार्यक्रममा WFP र YMBA का पदाधिकारीहरू, ताइवानका भिक्षु भिक्षुणीहरू, अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट सुजी च्यारिटी फाउन्डेसनका उपाध्यक्ष लिङ पियु सहित फाउन्डेसनका प्रतिनिधिहरूसहित चारवटा विद्यालयका प्रधानाध्यापक, शिक्षक एवं विद्यार्थीहरूको सहभागिता रहेको थियो।